रवि लामिछानेजी गृहमन्त्री हुँदाखेरि जीबी राई कहाँ छ, रवि लामिछानेलाई थाहा छ भनेर एकदम मोटरसाइकल र्यालीहरूसम्म हुन्थ्यो त्यो बेलामा। तर अहिलेको गृहमन्त्रीजीले खै त जीबी राईलाई समात्न सक्नुभएको। नेताहरू भ्रष्ट हुनुहुन्छ, जनताहरू रुष्ट हुनुहुन्छ, सबै जनताहरू सडकमा हुनुहुन्छ। तर रवि लामिछानेज्यूले चाहिँ अहिले उहाँभित्र हुँदैमा पनि केही फरक परेको छैन, झन जनलहर झन बढेको छ रास्वपाप्रतिको र रास्वपामा इन्टर हुने मान्छेहरूको पनि झन जनभावना पनि बढेको छ, जनचेतना झन जागेको छ। भित्र पर्दैमा पनि हाम्रो पार्टीलाई कुनै पनि केही असर गरेको छैन। जतिसुकै बललाई तलतिर धकेल्न खोजेर बाउन्स गरिन्छ त्यो त्यति नै माथि उछाल हुन्छ, त्यस्तै नै भइरहेको छ। भ्रष्टाचारको काण्डहरू त खासमा बाहिर आएको कारण त रास्वपा नै हो नि त, नत्र त सबै काले काले मिलेर खाउँ भाले जस्तै भइरहेको रहेछ नि त। यो सबै भएभरको भित्रको भ्रष्टाचार सम्बन्धी काण्डहरू निकालेर खोतलेर गरेको त सबै रास्वपाले हो। एउटा युगमा एउटा महापुरुष जन्मिन्छ जस्तो लाग्छ मलाई चाहिँ। एकजना उहाँ महामानव नै हो यो राजनीतिको उसको लागि। उहाँले त यो यस्तो किसिमको विकृति विसङ्गति रहेछ है यो भनेर पत्रकारिता क्षेत्रमा नै लाग्दाखेरि नै यो उहाँले देखेर नै अब हामीले नगर्यो भनेदेखि कहिले कसले गर्ने त भनेर उहाँले लाग्नु भएको हो नि।
भनेपछि रवि लामिछाने महामानव हुनुहुन्छ।
हजुर हजुर, एकदमै 1 करोड रुपियाँ मान्छेलाई दिँदै मुद्दा हाल्न लगाउँदै पनि गरियो नि त यसरी। यो त सबैले बुझिसकेको छ नि त। त्यही कारणले जति उहाँहरूले बललाई तल बाउन्स गर्नुहुन्छ त्यति नै माथि हाई भएर जानेछ र हाम्रो नै मिसन 84 पनि सफल हुनेछ भन्ने कुरामा हामी ढुक्क छौँ।
अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले नै पत्याउनु भएको छैन नि।
हजुर, उहाँलाई त अहिले
तपाईँहरूले त प्रधानमन्त्री केपी शर्मा ओलीलाई मुख्य दोषी, मुख्य चाहिँ एउटा दुश्मन देखिरहनु भएको छ नि रास्वपाले।
हजुर, उहाँलाई त एउटा अहिले बच्चाले पनि पत्याउन छोडिसक्यो उहाँलाई त अहिले भन्ने हो भनेदेखि।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई बच्चाले पनि पत्याउँदैन।
हजुर हजुर, उहाँ त बरु कमेडीतिर जानुभयो हुन्छ नि त भन्ने खालको कुरा हुन थालिसक्यो।
देशको प्रधानमन्त्री हुनुहुन्छ है उहाँ।
उहाँहरू आफै पुरिनको लागि खाल्डोहरू खनिराख्नु भएको छ। कसरी अनियमितता अथवा त्यो सम्पत्ति शुद्धिकरण सम्बन्धी जुन मुद्दा छ त्यसमा त उहाँहरू त सबै पर्नुहुनेछ। रास्वपा त त्यसमा त पर्ने छैन अथवा रास्वपाले त त्यसमा त यो त छोड्नेवाला त छैन नि त।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुस्माती खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक विषयवस्तुमा छलफल गर्ने गरेका छौँ। अहिलेको वर्तमान राजनीतिक परिवेश कस्तो रहेको छ, रास्वपा सत्ताको सेरोफेरो र विभिन्न विषयवस्तुमा समाहित रहेर आज हामी श्रृङ्खलालाई अगाडि बढाउनेछौँ। र आजको श्रृङ्खलामा हाम्रो स्टुडियोमा संवाद गर्नका निम्ति हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट नेतृत्व गरिरहनु भएकी सुस्मा महत आज हाम्रो साथमा हुनुहुन्छ। उहाँसँगको संवादलाई अगाडि बढाउन चाहन्छु। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा एउटा छोटो समयमा धेरै राजनीतिक उतार चढाव भोगेको पार्टी पनि छ होइन। तपाईँहरूको पार्टी सभापति एउटा मुद्दामा चाहिँ सहकारी प्रकरणमा कारागारमा हुनुहुन्छ यति बेला। उहाँ बिनाको नेतृत्व कसरी अघि बढिरहेको छ?
त्यो एज युजुअल चल्ने राम्रोसँग नै त्यो नेतृत्व उहाँ त्यो सेकेन्ड पङ्क्तिको हाम्रो नेताजीहरूले चलाइराख्नु भएछ। यसमा उहाँ भित्र पर्दैमा पनि हाम्रो पार्टीलाई कुनै पनि केही असर गरेको छैन। जतिसुकै बललाई तलतिर धकेल्न खोजेर बाउन्स गरिन्छ त्यो त्यति नै माथि उछाल हुन्छ, त्यस्तै नै भइरहेको छ। उहाँहरूले जति धेरै दुःख दिइराख्नु भएको छ, जनताहरू अहिले पहिलाको जस्तो छैन, सबै इन्टरनेटको जमाना छ, सबै जनताहरू सुसूचित हुनुहुन्छ यो कुरामा र जनताहरूले सबैले बुझ्नु भएको छ। सबैभन्दा ठुलो कुरा नै जनभावना, जनचेतना नै हुने रहेछ राजनीतिमा। यसको लागि अब हामीले ब्यालेटबाट नै हामीले सत्ता हामीले पछि हाम्रो हातमा आउनेछ र जनताहरूकै हातमा छ यो सबै कुराहरू। अहिलेको सरकारको हातमा उहाँहरू चाहिँ एकदम बलवान छु भन्ने सोचिराख्नु भएको छ, तर जनताहरू चाहिँ त्यसको विपरीत भइरहेछ। जनताहरू अहिले नेताहरू भ्रष्ट हुनुहुन्छ, जनताहरू रुष्ट हुनुहुन्छ, सबै जनताहरू सडकमा हुनुहुन्छ। तर रवि लामिछानेज्यूले चाहिँ अहिले उहाँभित्र हुँदैमा पनि केही फरक परेको छैन, झन् जनलहर झन् बढेको छ रास्वपाप्रतिको र रास्वपामा इन्टर हुने मान्छेहरूको पनि झन् जनभावना पनि बढेको छ, जनचेतना झन् जागेको छ। झन् जति उहाँलाई दुःख पाइराख्नु भएछ जनताहरूले झन् उहाँ रास्वपाप्रति बढी जनताको झुकाव भएर आइरहेछ।
हजुर, तपाईँहरूले भन्नुहुन्छ अझै चाहिँ जनताको झुकाव अझै बढ्दै गयो, रासपाको जमात बढ्यो भनेर भनिरहनु भएको हुन्छ होइन। एउटा चाहिँ पारदर्शिता जवाबदेहितामा चाहिँ उभिन्छौँ भनेर दाबी पनि गर्नुभएको छ होइन। तपाईँहरूले त्यसो दाबी गरिरहँदा आलोचना पनि त उत्तिकै छ नि, यसमा तपाईँको जवाब के छ?
यो चाहिँ उहाँहरूको एक प्रकारको नयाँ पार्टीप्रतिको डर पनि होला सायद। हिजोअस्ति भर्खरै मात्रै पनि दुईवटा पार्टी मिल्ने भन्दाखेरि कुन किसिमले त्यो मिल्न दिइएन अथवा सानो पार्टीहरूलाई फुटाउने टुटाउने अनि दुईवटा पार्टी मात्रै मिलेर अथवा ठुलो पार्टीहरूले मात्रै उहाँहरूले मात्रै रुलिङ गर्ने भन्ने भइरहेछ। तर त्यो कुरा त सधैँभरि त सही हुनेवाला छैन। अब यो सबै कुरा जनतामै निर्भर भएको भएर जवाफदेहिता र यो पारदर्शिता पनि हामीहरूले हाम्रो पार्टीले राम्रोसँग अहिलेसम्म देखाइरहेको छ र कोही पनि केही कुनै पनि काण्डमा पनि मुछिनु भएको छैन। यो त अब सबै सूर्यको अगाडि छर्लङ्ग भएको जस्तै भइरहेको छ। अब हामीले रवि लामिछानेप्रति कस्तो किसिमको व्यवहार भइरहेको छ भनेर त अब हामीले त्यो दोहोऱ्याएर यस्तो गरेर भन्नै नपर्ने स्थिति भइसकेको छ अहिले।
हजुर, यता तपाईँहरूले जमात बढ्यो भनिरहँदा विश्वास पनि त थोरै गुमायो कि रासपाले, त्यसमा चाहिँ आशंका छ कि छैन त?
एकदमै छैन, विश्वास झन् बढी प्राप्त भइरहेको जस्तो हामीलाई चाहिँ महसुस भइरहेको छ।
होइन, कतिपयले त यो पार्टी पनि त दुईचोटि त पुरानै दलहरूसँग मिलेर आखिर सत्तामा गएकै हो होइन।
हजुर हजुर
सत्तामा पनि गयो, अलिकति चाहिँ के भयो भने चाहिँ सामाजिक सञ्जालमा केही पक्षहरूको चाहिँ हेर्दाखेरि एउटा तर्कहरू हेर्दाखेरि अब यो रासपा पनि नयाँ जन्म भयो, यसले पनि केही गर्छ भन्ने आशा भरोसा थियो, यो पनि पुरानै दलको जस्तो रहेछ, विभिन्न प्रकरणमा मुसियो होइन, यहाँका नेतृत्वकर्ताहरू पनि पुराना दलभन्दा कमीका चाहिँ रहेनछन् भन्ने पनि भयो होला नि।
हजुर। अब त्यसको लागि चाहिँ अब यो पुरानो प्रविधि फ्याल्नको लागि, यो फोहोर मैला सफा गर्नको लागि हिलोमै गाडिनुपर्ने स्थिति भएको कारणले पनि रास्वपा पनि अब यो फोहोर पन्साउनको लागि अहिले नगरे कहिले गर्ने त, हामीले नगरे कसले गर्ने त, हामीले 21 सिट ल्याएर पनि त राम्रोसँग त्यसको विपक्षीमा बस्दाखेरि पनि विपक्षीको राम्रो भूमिका रास्वपाले निभाइराखेको छ र सत्तामा जाँदाखेरि पनि राम्रो भूमिका निभाइराखेको थियो। नत्र भनेदेखि त अहिलेसम्म त यो अनेकै किसिमको यस्तो भ्रष्टाचारको काण्डहरू त खासमा बाहिर आएको कारण त रास्वपा नै हो नि त, नत्र त सबै काले काले मिलेर खाउँ भाले जस्तै भइरहेको रहेछ नि त। यो सबै भएभरको भित्रको भ्रष्टाचार सम्बन्धी काण्डहरू निकालेर खोतलेर गरेको त सबै रास्वपाले हो। रास्वपाको 21 जनाको प्रस्तुति पनि अहिलेसम्म एकदमै राम्रो छ। सबै जनताहरू जनमानसमा सबैलाई पनि आशा भनेकै आशा विश्वासको केन्द्रबिन्दु भनेकै रास्वपा छ। रास्वपा गएर त यति कुराहरू थाहा भयो, नत्र त हामीलाई त यो कुरा थाहै नहुने रहेछ भन्ने छ नि त। जनचेतना त अझै बढेको छ भन्ने हामीलाई चाहिँ त्यो विश्वास छ र जनतामा पनि हामीले त्यो देखिराखेका छौँ।
हजुर, तपाईँहरूको पार्टी सभापति चाहिँ विभिन्न मुद्दामा होइन, सहकारीका मुद्दाहरूमा चाहिँ मुसिरहँदाखेरि तपाईँहरू अझ रासपा मिसन 84 भनेर एउटा मिसन लिएर अगाडि बढिरहेको पार्टी होइन, अबको एउटा चाहिँ मिसन 84 भनेर अगाडि बढिरहेको पार्टी अगाडि नै विभिन्न धक्काहरू लागिरहेछ।
हजुर हजुर।
तपाईँहरूको त मिसन 84 यो आगामी निर्वाचनको यो जुन 84 छ, यस्ता मुद्दाहरूले कतिको प्रभाव पार्छ तपाईँहरूलाई, सम्भावना देख्नुहुन्छ?
यो मुद्दाहरूले त झन् अहिले जिल्ला जिल्लामा लगिदिएको कारणले जिल्लामा झन् जुन जुन जिल्लामा रवि लामिछानेजीलाई मुद्दा चलाइएको छ त्यो त्यो जिल्लाहरूमा अझ मधेसमा त हाम्रो उपस्थिति अझ देखाउनै सकिएको थिएन। अझै मधेसमा वीरगन्जमा पनि।
हजुर, तपाईँहरू अहिले चाहिँ अब 84मा के हुने हो भनेर एक प्रकार धेरै डराउनु पनि भएको छ नि त होइन।
हजुर।
तपाईँहरूको एउटा नेतृत्वकर्ता कारागारमा हुनुहुन्छ, तपाईँहरूको मिसन 84को लागि एउटा क्षति हुन्छ कि अथवा एउटा अवसर हुन्छ?
त्यो त्यो अझै अवसर हुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
क्षतिको पनि अलिकति विचार गर्नुभएको छ कि छैन?
त्यो क्षति भन्दा पनि अझै यस्तो गरेर पो त यो यस्तो यस्तो काण्डहरू नभएको कुराहरू अझै कुनै पनि कृत्रिम व्यक्तिलाई उत्पन्न गराइएर उहाँलाई मुद्दा लगाइयो होइन, पहिला सुरुमा स्टार्टमा जुन मुद्दा लगाइयो त्यस्तो उहाँको त अहिलेसम्म यतिका दिनसम्म भित्र राख्दाखेरि पनि एउटा पनि त काण्ड त्यो त सही त भए छैन नि, उहाँको त अहिलेसम्म त प्रमाणित केही पनि त भए छैन नि। अब त्यो प्रमाणित उहाँहरूले गर्न सक्नु पनि भएको छैन। उहाँलाई त एकदम अनावश्यक रूपमा दुःख दिइराखिएको छ। रातिको बेलामा एकदम उहाँप्रति त घोर अत्याचार भइरहेको कुराहरू त जनताले देखिराख्नु भएछ नि त। एउटा युगमा एउटा महापुरुष जन्मिन्छ जस्तो लाग्छ मलाई चाहिँ। एकजना उहाँ महामानव नै हो यो राजनीतिको उसको लागि। उहाँले त यो यस्तो किसिमको विकृति विसङ्गति रहेछ है यो भनेर पत्रकारिता क्षेत्रमा नै लाग्दाखेरि नै यो उहाँले देखेर नै अब हामीले नगर्यो भनेदेखि कहिले गर्ने, कसले गर्ने त भनेर उहाँले लाग्नु भएको हो नि।
भनेपछि रवि लामिछाने महामानव हुनुहुन्छ।
हजुर हजुर, एकदमै एकदमै उहाँलाई त युग पुरुषै भन्न रुचाउँछु म त। यो धेरै अत्याचार, अन्याय अत्याचार भइसकेपछि कृष्ण भगवानको जन्म भएको थियो नि, त्यो पनि एक एक किसिमको त्यही नै हो कि जस्तो लाग्छ मलाई चाहिँ। उहाँ त्यति धेरै बुझेको अथवा अब सहकारीको काण्डमा पनि उहाँलाई समातिएको छ, तर सहकारीको पीडितहरूले त केही पनि पाएको छैन नि त। आखिर रवि लामिछानेजीले राखेको धरौटी त सहकारी पीडितले पाउने त होइन नि त।
आखिर पीडित को हो त? सहकारीमा रकम जम्मा गर्ने बचतकर्ता पीडित कि रवि लामिछाने पीडित?
हजुर, र रवि लामिछानेजी पनि त्यो चाहिँ राज्यले, यो राज्यले भन्दाखेरि पनि दुई चारजना राजनीतिक कर्मीहरूले साधेको प्रतिशोधमा उहाँ पीडित हुनुभयो। जनता त यसै पीडित नै छ अब सबैजना। म पनि त्यो मध्येमा एउटा सहकारी पीडित नै मान्छे हो।
तपाईँ पनि सहकारी पीडित हो।
म एकदमै सहकारी पीडित मान्छे हो। हामी पनि एकदमै त्यो सहकारीको आन्दोलनमा पनि हामी पनि हिँड्यौँ, अझै पनि हिँडिराखेको पनि छौँ।
तपाईँ सहकारी पीडित अनि तपाईँहरूको पार्टी सभापति आफै सहकारी प्रकरणमा फेरि थुनिनु भएको छ।
हजुर, अब यो त्यही भएर यो कुरा चाहिँ होइन है यसरी उहाँले चाहिँ नत्र त उहाँ त कुनै पनि सहकारीको सञ्चालक पनि उहाँ होइन, अब एउटा उहाँ त कर्मचारी मात्रै हो नि त। उहाँलाई त एकदम अब यो 84मा चाहिँ यिनीहरूले चाहिँ कायापलट गर्ने भए, हामी भ्रष्टाचारी जतिलाई चाहिँ थुन्ने भए भन्ने डरले नै यो अहिलेसम्म 34 वर्षमा नमिलेको दुईवटा पार्टीहरू मिलेर अहिले यसरी दुःख दिइराखेको छ नि त। खै त रवि लामिछानेजी गृहमन्त्री हुँदाखेरि जीबी राई कहाँ छ, रवि लामिछानेलाई थाहा छ भनेर एकदम मोटरसाइकल र्यालीहरूसम्म हुन्थ्यो त्यो बेलामा। तर अहिलेको गृहमन्त्रीजीले खै त जीबी राईलाई समात्न सक्नुभएको अथवा सहकारीको सञ्चालकहरूलाई यति धेरै पीडित जनताहरू भइरहेछ, दुई चारजनालाई समातिदिएर अलिकति आशाको केन्द्र आशा पलाइदिएको भए पनि त हुन्थ्यो नि त जनतामा, जनमानसमा त ए गरिरहेको छ है भन्ने त हुन्थ्यो नि त यो सरकारले पनि। सरकारको अहिले त जनताहरू त हरेक किसिमको शिक्षकहरू बाटोमा हुनुहुन्छ, सहकारी पीडितहरू बाटोमा हुनुहुन्छ, सबैतिर जतासुकै काण्डै काण्ड मचिरहेछ। हिजो अस्ति मात्रै समाचारमा आयो पोखरामा एयरपोर्ट बनाउनेमा पनि भ्रष्टाचारको यस्तो भयो। हिजो अस्ति मात्रै फेरि अर्को के छपाई सम्बन्धी एउटा केमा 10-15 अरब के अरे भ्रष्टाचार भयो। अब यस्तो हामीले त काण्ड मात्रै सुन्न पाइरहेछ नि त।
कसले देशमा भ्रष्टाचार गर्यो, कसले देशलाई डुबायो, के लाग्छ तपाईँलाई? को हुनु यो देश डुबाउने नेतृत्वकर्ता?
अब यो नेतृत्वकर्ताहरूकै आडमा यस्तो यस्तो भइरहेको छ नि त, नत्र भने त
यो देशका भ्रष्टाचारीहरू को को होलान् त तपाईँले नाम लिनु पर्दा?
नाम नै अब तोकेर भन्नुपर्दाखेरि त सबै जगजाहेरै छर्लङ्ग नै भइसकेको छ, पत्रपत्रिकाहरूदेखि लिएर सबै उसमा नै। अब मेन भ्रष्टाचारी अब यो 34 वर्षदेखि राजनीति गर्ने राजनीतिकर्मीहरू नै अथवा उहाँहरूको आसेपासे अथवा उहाँहरूको छत्र छायामा बस्ने मान्छेहरूले नै भ्रष्टाचार गरेरै देश डुबाइराख्नु भएको रहेछ नि त।
रासपा चाहिँ त्यो कुराबाट अछुतो छ।
एकदमै अछुतो छ। अहिलेसम्म कुनै पनि रासोपाको एकजना कोही व्यक्तिले पनि भ्रष्टाचार गर्नुभयो भन्ने त कसैको के पनि केही आएको छैन नि। हामीहरू पनि रास्वपाको कार्यक्रमहरूमा हिँड्दाखेरि हामी आफ्नै खल्तीबाट पैसा निकालेर चिया खाएर प्रोग्रामहरू गरेर हिँडिरहेको छौँ नि त। कसैले हामीले त भ्रष्टाचार गरेको छैन नि त। अथवा हाम्रो 21जना सांसदहरू पनि त 2-2.5 वर्ष भयो, कसैको पनि त भ्रष्टाचारमा यहाँ तपाईँले यो गल्ती गर्नुभयो भनेको त एकजनाको पनि त्यो त आएको छैन नि त।
भनेपछि तपाईँहरू भन्नुहुन्छ पुराना दलका नेतृत्वकर्ताहरू सबै भ्रष्टाचारी हुन्।
एकदमै हुन्। यो कुरा त जगजाहेरै भइसक्यो, यो त एकदम छर्लङ्ग नै भइसकेको कुरा भयो। अब त्यही लुकाउनको लागि नै उहाँहरूले यति धेरै नयाँ अब आउनेवाला शक्ति, उदाउँदो शक्तिहरूलाई।
रासपाले प्रमुख आरोप लगाउनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीलाई।
हजुर,
प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचारी हो भन्नुहुन्छ तपाईँहरू।
अब यो त उहाँहरूको अब सबै रास्वपाले हेर्न पाउने हो भनेदेखि, अब पछि नेतृत्वमा जाने हो भनेदेखि यो त सबैले रास्वपालाई मात्रै होइन, अहिलेको जो
अहिले चाहिँ तपाईँहरू प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचारी हो भन्नुहुन्छ नि रासपाले।
हजुर हजुर
पहिला त प्रधानमन्त्री केपी शर्मा ओलीसँगै समीकरण गरेर सत्तामा जानुभएको होइन,
त्यो समीकरण त्यो बेलाको चाहिँ अब यो सत्तामा जानेहरूको चाहिँ त्यो खालको जोड घटाउ, सिट पुर्याउने के के यस्तो भन्ने भयो होला। अब रास्वपाको पनि अब 4 वर्षको 5 वर्षको कार्यकाल त यत्तिकै पनि खेर जाने भन्दा आफूले पनि केही गरेर देखाउने कि भनेर एउटा राम्रो पोस्टमा जानुभएको हो नि त। उहाँ त सम्मानित पोस्टमा नै गृहमन्त्री भएर अब को हो त यसरी भ्रष्टाचारीहरू भनेर उहाँले त खोतल्नु भयो नि त भित्र गएर, कहाँ कहाँ के भइरहेको छ, कुन कुन।
अहिले चाहिँ उहाँसँगै प्रतिशोधको खेल भयो फेरि, तपाईँहरू त्यसो भन्नुहुन्छ।
हजुर हजुर, अब थाहा हुँदै गयो नि त यो काण्डहरू।
प्रतिशोध किन साध्छ? प्रतिशोध किन साध्छ?
प्रतिशोध चाहिँ अब जनलहर हेर्नुहोस् त, अब अहिले रवि लामिछानेजीको त्यत्रो हाई हाई भइरहेछ भनेदेखि पुरानो दलका नेताहरू जाँदाखेरि ठुलो ठुलो पोस्टमा हुनुभएको नेताहरू पनि ठाउँ ठाउँमा जाँदाखेरि भाषण सुनिदिने मान्छे छैन। के अरे काहीँ गयो भनेदेखि you go back भनेर नाराहरू लगाइरहेछ, भ्रष्टाचारी भनेर नाराहरू लगाइरहेछ। उहाँहरूलाई एकदमै अब मिसन 84मा त अब यिनीहरूकै हालीमुहाली हुने भयो, यिनीहरूले हाम्रो पुरानो सबै काण्डहरू खोताल्ने भए, यिनीहरूले त अब हामीलाई बाँकी नराख्ने भए भन्ने डरले नै अब यसरी यो प्रतिशोध साधिएको हो।
तपाईँले भन्नुभयो कि उहाँहरूको पुराना दलहरूको चाहिँ कार्यक्रम हुँदा भाषण सुन्ने मान्छे हुँदैनन्, खाली हुन्छ जनता भनेर भन्नुभयो। यहाँभन्दा केही दिन अगाडि मात्र एमाले 1 लाख युवालाई काठमाडौँमा उतारेको र त्यो भाषण सुन्नु भएन तपाईँहरूले?
त्यो खासमा 1 लाख युवाहरू 1 लाख पनि हुनुहुन्थेन र रवि लामिछानेजीको जसरी उहाँ निस्वार्थ रूपमा आफ्नो आफ्नो साधन लिएर भोग भोकै एउटा पानी खाएको भरमा कहाँ कहाँ मात्रै रवि लामिछानेजीलाई सपोर्ट गर्नलाई गइराख्नु भएछ, अथवा हामीहरू लागि परेर गएका छौँ, अथवा सम्पूर्ण बालबालिका वृद्ध वृद्धादेखि लिएर सबैको जनमानसमा सबै जनलहर आइरहेको छ। तर त्यस्तो होइन नि त, त्यो त सबै गाडी रिजर्भ गरेर खाना खान दिएर, पैसा दिएर, पेट्रोल दिएर जम्मा गरेको त्यो थोरै मात्रै मास हो, त्यसमा कुनै 1 लाख जनमानस त्यो थिएन नि त।
हजुर, तपाईँ चाहिँ अलिकति शिक्षण पेसामा आबद्ध भएको मान्छे होइन, 81 रवि लामिछानेको चाहिँ नेतृत्व देखेर तपाईँ रासपामा केन्द्रित हुनुभयो होइन।
हजुर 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 हजुर।
अहिले यो नेतृत्व देखिरहँदाखेरि अहिले विभिन्न प्रकरणमा मुसिनु भयो, अहिले कस्तो लाग्छ तपाईँलाई?
अहिले झन् हामीलाई त एकदम त्यो अनावश्यक उहरूमा परेको भएर उहाँलाई पनि त के कमी थियो र अहिलेको सांसदहरूलाई तपाईँहरू अमेरिकाको सिटिजनसिप पाउनुहुन्छ जानुस् भन्नुहुने हो भनेदेखि 90% सांसदहरू जति अमेरिकातिर जानुहुन्थ्यो होला। उहाँ त अमेरिकाको सिटिजनसिप त्यागेर अब सबै नेपाली जनताहरू त त्यसरी बरु विदेशी न त्यति लालायित भइरहेको छन् उसमा, उहाँले त नेपालै बनाऊ, यसरी गरौँ, यस्तो पनि त हुँदो रहेछ, यसरी यो नेताहरूले राम्रोसँग स्टेपमा अथवा कुनै पनि केही गर्नु पर्दैन रहेछ देशलाई, एउटा लिगमा मात्रै उगर्ने हो भने त रेल त लिगमा चल्छ नि त। त्यही किसिमले एउटा सिस्टममा विधिको शासन मात्र चाहेको छ अहिले जनताले, केही पनि चाहेको छैन। विधिको शासन भयो भनेदेखि मान्छेहरूले न्याय पाउनु पर्यो, अन्याय हुनु भएन भन्ने न हो।
राम्रोसँग भ्रष्टाचार नहुनु पर्यो भन्ने हो। अब त्यस्तो उहाँले सबै त्यो त्यागेर नेपाल आएर अब पत्रकारिता गरेर त्यसमा पनि अलिकति राम्रो छवि बनाउनु भएर अब यो मात्रै गरेर मैले हुन्न है, यो हामीले त यो नेपाल देश भनेको त यति राम्रो हावापानी यस्तो अनुकूल राम्रो खालको वातावरण भएको ठाउँ, यो त हामीले यो त कुनै सतीले सरापेर यो देश यति पिछडिएको होइन, यो चाहिँ नेताले बिगारेको कारणले, सीमित नेताहरूले बिगारेको कारणले नै पछि परिरहेको हो। हामीले हेर्दा हेर्दै पनि छिमेकी राष्ट्रहरू अझै कति राम्रो भइसके, हामी चाहिँ किन पछि पर्ने त भनेर उहाँले नि लागि पर्नु भएको हो नि त। अनि अब ओहो हाम्रो त सबै यो पुरानो पोलहरू खोलिने भयो भन्ने हिसाबले उहाँलाई चाहिने नचाहिने अनावश्यक, उहाँ त नेपालमै जन्मिनु भएको मान्छे, अनेकको नागरिकता काण्ड, अनेकको के काण्ड, कहिले के काण्ड, कहिले को मान्छेले मुद्दा दिइरहेछ, कहिले को मान्छेले 1 करोड रुपियाँ मान्छेलाई दिँदै मुद्दा हाल्न लगाउँदै पनि गरियो नि त। यसरी यो त सबैले बुझिसकेको छ नि त। त्यही कारणले जति उहाँहरूले बललाई तल बाउन्स गर्नुहुन्छ त्यति नै माथि हाई भएर जानेछ र हाम्रो नै मिसन 84 पनि सफल हुनेछ भन्ने कुरामा हामी ढुक्क छौँ।
हजुर, मिसन 84 तपाईँहरूको अझै दमदार हुन्छ, राम्रो हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ।
एकदमै एकदमै एकदम।
हजुर, यो चाहिँ अहिले चाहिँ राजसपाभित्र चाहिँ अलिकति यो आन्तरिक मतभेदको कुरा पनि बाहिर आएको छ नि, यो कुरा कतिको सत्य हो?
यो चाहिँ अहिले एकदमै चलेको कुरा चाहिँ के हुने रहेछ भने मिडिया ट्रायल अथवा कसले के अब यो कुरा पो हो कि अथवा एउटा कुनै पनि मिडियाहरूलाई उहाँहरूको हातमा भएको मिडियाहरूले यस्तो यस्तो भनिदिने यस्तो भन्ने मात्रै हो। यसमा भित्र आन्तरिक मतभेद अथवा केही पनि केही छैन। हामीहरू आफ्नो अभियानमा निरन्तर जुटिरहेका छौँ।
तपाईँहरू केही मतभेदै छैन, हामी चाहिँ एकजुट छौँ भनेर भन्नुहुन्छ, तर तपाईँहरूका गतिविधिले त बाहिर चाहिँ मतभेद छ भन्ने त देखिरहन्छ नि।
हजुर, एकजुट।
अब महामन्त्री हुनुहुन्थ्यो पहिला मुकुल ढकालको चाहिँ विभिन्न अझै पनि आरोप लगाइरहनु भएको छ।
हजुर, त्यो त अब
अहिले चाहिँ सुमना श्रेष्ठले चाहिँ राजीनामा हाल्नुभयो, अनि यी विषयहरू बाहिर आइरहँदाखेरि मतभेदै छैन उनीहरू कसरी विश्वास गर्ने?
हजुर हजुर सुमना श्रेष्ठजीले चाहिँ आफ्नो अब उहाँको एउटा विभाग मन्त्रालयपट्टि पनि उहाँले त्यो हेर्नुपर्ने अथवा पार्टी पनि उहाँले नै हेर्ने, त्यो पनि त अब टाइम दिन उता संसदमा पनि आफ्नो प्रतिनिधित्व उहाँले राम्रो गरिराख्नु भएछ नि त। जति सुमना श्रेष्ठजीले त्यो आफ्नो जुन काममा जुन विधामा उहाँले काम गरिराख्नु भएको छ त्यति अध्ययन गरेर त्यति राम्रोसँग प्रस्तुति दिइराख्नु भएको छ नि त संसदमा, त्यो त सबैले सांसदहरूले थाहा पाइराख्नु भएको होला नि त।
यो चाहिँ भन्नुभएको तर्क चाहिँ तपाईँहरूले बाहिर देखाउने दाँत मात्रै होला नि त, आन्तरिक कुरा त फरकै होला।
हजुर, एकदमै होइन। त्यो चाहिँ एक व्यक्ति एक पद, एक व्यक्तिले एउटा मात्रै पद ओगट्ने भन्ने कुरा हुन्छ नि त। आज पुरानो पार्टीहरू जस्तै हुन्छ नि त, नत्र त रास्वपा पनि आज गृहमन्त्री भएको मान्छे भोलिपल्ट स्वास्थ्य मन्त्री पनि उहाँहरू फिट हुने अथवा अर्को दिनमा परराष्ट्र मन्त्री हुन पनि उहाँहरू फिट हुनुहुन्छ। आज एउटाबाट राजीनामा दियो भनेदेखि अर्कोमा फिट हुनुहुन्छ, त्यो त होइन नि त। जो मान्छे जो व्यक्ति जुन विधामा विज्ञ छ त्यसलाई नै त्यो क्षेत्रमा पठाउने हो नि त। जसरी अब सुमना श्रेष्ठजीले के अरे उसमा शिक्षा मन्त्रीको रूपमा अथवा तोसीमा कार्कीजीले हाम्रो क्षेत्रको हुनुहुन्छ उहाँ, तोसीमा कार्कीजीले स्वास्थ्य राज्यमन्त्रीको रूपमा थोरै टाइम काम गर्न पाए पनि उहाँहरूले को प्रस्तुति त एकदम अविस्मरणीय छ नि त।
हजुर, रासपा चाहिँ तपाईँहरूले हाम्रो यस्तो उस्तो भन्नुहुन्छ होइन, पुरा चाहिँ दाबीका साथ चाहिँ भन्नुहुन्छ।
हजुर हजुर
त्यसो भनिरहँदाखेरि चाहिँ अब पार्टी सभापति पनि हुनुहुन्न, मेन तपाईँहरूको टाउको होइन, नेतृत्वकर्ता पार्टी सभापति चाहिँ अब कारागारमा भइरहेको अवस्थामा चाहिँ अहिले अझ पुराना दलहरूले त तपाईँलाई पत्याइ नै दिनुहुन्न नि त।
हजुर हजुर।
रासपालाई त आलो काँचो केटाकेटी बच्चा बच्ची जसले राजनीति बुझेकै छैन भनेर तपाईँहरूलाई त पत्याइ नै दिनुभएको छैन अहिलेसम्म।
हामीलाई दलले, हजुर, हामीलाई दलले पत्याउनु पर्दैन, हामीलाई जनताले पत्याइदिनु भए हुन्छ। बुलेटले पनि त राजनीति हुँदो रहेन रहेछ नि त, ब्यालेट बक्सले राजनीति चेन्ज हुन्छ नि त भोलि गएर। एउटा मत चेन्ज हुने हो नि त। कुनै प्रधानमन्त्रीले 50वटा मत हाल्न पाउने अथवा त्यो साधारण नागरिकले एउटा मात्रै मत हाल्न पाउने होइन नि त। त्यो त सबै अधिकार समान छ नि त, बराबर अधिकार हो। त्यसकारणले हामी ब्यालेटमा विश्वास गर्छौँ, प्रजातन्त्रमा विश्वास गर्छौँ। पुरानो दलले हामीलाई पत्याउनु पर्दैन, जनताले पत्याइदिनु भयो भनेदेखि हुन्छ।
पुरानो दल भन्दा प्रधानमन्त्री अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले नै पत्याउनु भएको छैन नि।
हजुर, उहाँलाई त अहिले
तपाईँहरूले त प्रधानमन्त्री केपी शर्मा ओलीलाई मुख्य दोषी, मुख्य चाहिँ एउटा दुश्मन देखिरहनु भएको छ नि रासोपाले।
हजुर, उहाँलाई त एउटा अहिले बच्चाले पनि पत्याउन छोडिसक्यो उहाँलाई त अहिले भन्ने हो भनेदेखि।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई बच्चाले पनि पत्याउँदैन।
हजुर हजुर, उहाँ त बरु कमेडीतिर जानुभयो हुन्छ नि त भन्ने खालको कुरा हुन थालिसक्यो।
देशको प्रधानमन्त्री हुनुहुन्छ है उहाँ।
एउटा सानो बच्चाले पनि, हिजो अस्ति मैले कमेडी एउटा प्रोग्राम हेरिरहेको थिएँ, सानो बच्चाले पनि उहाँ चाहिँ बरु हाम्रो हृदयेन्द्र सरकारलाई उहाँलाई कसले फिल्म विधामा जानुहोस् भनेर उहाँले पनि बोलिदिनु भएछ, बरु प्रधानमन्त्रीजी तपाईँ चाहिँ बरु कमेडीतिर जानुहोस् भनेर एउटा सानो बच्चाले कमेडी गरेको सुनिरहेको थियो। अनि त्यस्तो पनि त अवस्था आइसक्यो नि त। जनताले पत्याउनु भयो हुन्छ रासोपालाई, नेताहरू पुरानो नेताहरूले पत्याइदिनु पनि परेको छैन हामीहरूलाई, उहाँहरूले पत्याउनु जरुरत नै छैन, जनलहर जनमानसले पत्याइदिनु भयो भनेदेखि पुग्यो।
हजुर,
त्यो पत्याइ पनि रहनु भएछ।
यतिका बीचमा रास्वपा के दीर्घकालीन रूपमा टिक्न सक्छ जस्तो लाग्छ?
एकदमै सक्छ, एकदमै दीर्घकालीन रूपमा एकदम टिक्न सक्छ। हाम्रो त्यो हरेक विधामा त्यसमा पोख्त मान्छेहरू हामीले जान्नेलाई छान्ने भनेर माथि पठाउनेछौँ। अहिले पनि हामीले पठाएको 21 जना सांसदहरूले राम्रोसँग आफ्नो पर्फर्मेन्स दिइराख्नु भएछ, राम्रो डेलिभरी दिइराख्नु भएछ। उहाँहरूले मन्त्री हुँदाखेरि पनि त्यस्तै राम्रो काम गरेर देखाउनु भयो, जनताले पत्याउनु भयो सबैलाई। रवि लामिछानेजी गृहमन्त्री हुँदाखेरि पनि अब चाहिँ केही होला कि है भन्ने आशा थियो। गृहमन्त्री को हुनुहुन्छ भन्दाखेरि उहाँ हुनुहुन्छ भनेर पनि एउटा सानो 5 वर्षको बच्चाले पनि भन्न सक्ने थियो होला। तर अहिले को हुनुहुन्छ त भन्दाखेरि त्यो पनि त थाहा हुँदैन। बरु अहिलेको गृहमन्त्रीजीले, रवि लामिछानेजी गृहमन्त्री हुँदाखेरि कोइरी खै समातेको, जीवी राई खै समातेको, यस्तो यस्तो भने खै त अहिलेको पनि त धेरै कार्यकाल उहाँहरूले बिताइसक्नुभयो, समातिदिनु भएको भएदेखि हुन्थ्यो, दुई चारवटा सहकारीको ऊहरू समाधान गरिदिनु भएको भएदेखि हुन्थ्यो। जनता आधी उधी जनताले अहिलेसम्म आफ्नो फसेको पैसा पाउनु भएको भएदेखि जनताहरू यति धेरै रुनुपर्ने थिएन, यति धेरै पीडित हुनुपर्ने थिएन। पीडकहरूले चाहिँ अहिले छुट पाइराख्नु भएको छ नि त। त्यतिका सहकारीको पनि त सञ्चालकहरू कोही पनि त खै अहिलेसम्म हामीले त्यो देख्न पाए छैन। जनताहरू रोएको रोए हुनुहुन्छ।
हजुर, मैले अलिकति तपाईँको होइन पृष्ठभूमिलाई केलाउन चाहेँ।
हजुर
तपाईँ अघि पनि मैले थोरै जोडेको थिएँ, तपाईँ एउटा शिक्षण पेसामा लामो समय चाहिँ काम गरिरहेको मान्छे होइन।
हजुर,
जस्तै रवि लामिछानेमा त्यस्तो के खास गुण देख्नु भएर एक्कासी तपाईँ राजनीतिमा होमिनुभयो? त्यहाँभन्दा अगाडि त पक्कै राजनीति गर्छु भनेर सोच्नु भएको थिएन होला।
म राजनीतिमा अलिअलि मेरो हाम्रो पारिवारिक पृष्ठभूमिबाट पनि म पहिलादेखि नै राजनीतिमा इन्ट्रेस्टेड चाहिँ थिएँ, अथवा म के भइरहेको छ त भनेर एउटा सुसूचित नागरिक चाहिँ हुँ म यो देशको। राजनीति भन्दाखेरि पनि सबैभन्दा पहिला ठुलो राष्ट्र हो र त्योभन्दा पछाडि राजनीतिको कुरा आउँछ। हामी पहिला सुरुमा त नेपाली हौँ, नेपाल रह्यो भने मात्रै हामी नेपाली रहन पाउँछौँ। के भइरहेको छ त, देश कता गइरहेको छ, इन्टरनेसनल लेभलको राजनीति कता गइरहेको छ, अरू देशहरूले कति के प्रगति गरिरहेछ, हाम्रो देशमा के भइरहेछ भनेर हामीले यो कुरा त हेरिरहेको छौँ नि त, अपडेट त भइरहेको छौँ नि त समाचारहरूप्रति। अहिलेको इन्टरनेट भयो, मिडियाहरूसँग हामी त अब त्यो त सुसूचित त भइरहेको मान्छे थिएँ म। अनि अब यो अहिले नै राजनीतिमा नै लाग्नुपर्ने चाहिँ कारण के भयो त भन्दाखेरि पहिलादेखिको यो सरकारले यो राम्रोसँग काम गरिदिएको, सबैतिर राम्रो भइदिएको, हाम्रो पनि देश केही स्टेप माथि उठ्दै गएको अथवा राम्रो हुँदै गएको भएदेखि हामीलाई पनि यति वितृष्णा हुने थिएन होला। यही बेलामा अब हाम्रो यो रास्वपा पार्टीको जन्म पनि भयो। अनि होइन, हामीले पनि केही बुझेको मान्छेले त हामीले केही त then दिनुपर्छ नि त, हामीले पनि त नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने हिसाबले म पनि यसमा आबद्ध भएको हुँ।
तपाईँको छनौटमा रवि लामिछाने पर्नुभयो।
हजुर, एकदमै।
रवि लामिछानेजी भन्दाखेरि पनि रास्वपा हाम्रो जुन यो टिम छ, हामी देश यसरी माथि उठाउँ भन्ने एउटा उहाँलाई नेता मान्न।
आज उहाँ चाहिँ हजुर, उहाँलाई चाहिँ अघि तपाईँले भनिसक्नुभयो महामानव हुनुहुन्छ होइन, उहाँको नेतृत्व देखेर चाहिँ हामी रास्वपामा आयौँ भन्नुहुन्छ।
हजुर हजुर हजुर, एकदम।
आज उहाँ कारागारमा हुनुहुन्छ। आज यहाँबाट उहाँलाई सम्झिँदा तपाईँ के भनेर सम्झिनुहुन्छ?
यो दुःख एकदमै हुन्छ। यो के अरे इतिहासदेखि लिएर वर्तमानसम्म अहिलेसम्म पनि अलिकति दुःख चाहिँ यो त्यतिकै कुनै पनि धातु पनि गहना बन्नको लागि त्यसले धेरै पिटाइ खानु परेको हुन्छ अथवा धेरै एउटा सुन बन्नको त्यसको आकार दिनलाई गहना बन्नको लागि त्यसले धेरै ताप रापहरू भोग्नु परिरहेको हुन्छ र त्यो कुराहरूमा अब नहुनु पर्ने थियो, अब अहिले यो स्थिति भइरहेको छ। तर उहाँ एकदम दृढ मनोबलको मान्छे हुनुहुन्छ। एकदमै उहाँले त्यहाँ भित्र बसिराख्दाखेरि पनि आफ्नो स्टडीहरूलाई ऊहरूलाई अगाडि बढाउनु हुनेछ। अनि
हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ होइन, के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ ती जनतालाई जसले राजसभाबाट धेरै आशा गरेका छन्?
हजुर हजुर, अब हामीहरू छिट्टै नै अब मिसन 84 भन्दाखेरि पनि अब 84सम्म पनि हामी अब जिल्ला जिल्लाबाट एउटा वडा वडाबाट हामीहरूले अहिले सबै हाम्रो त्यो के अरे पार्टीको इकाइ लेभलदेखि नै हामीले निर्माण गर्दै गइरहेका छौँ। हामीहरू पहिला सुरुमा जरा बलियो बनाएर गइरहेका छौँ। यो दुई यस्तो पत्करको आगो फुस्स बलेर यो निभ्ने छैन, यो चाहिँ भुसको आगो जस्तो गरेर सल्किनेछ भोलि गएर। र एउटा सम्पूर्ण जनताहरूले पनि हामीलाई नै भोट दिनुहुनेछ, साथ दिनुहुनेछ र एकचोटि हामीलाई 84मा बहुमत दिएर जिताउनुहुनेछ र हाम्रो अथवा एउटा नयाँ केही गरौँ भन्ने त्यो बेलामा अनि नयाँ किसिमको एउटा बहुमत नभइकन त्यसमा केही अल्पमतमा अहिले केही नै गर्न सकिने रहेन रहेछ। बहुमत भएपछि त्यो किसिमको हाम्रो पावर भएपछि यो सबै भ्रष्टाचारको उहरू खाडलहरू पनि त्यतिखेर खोल्नेछ। रवि लामिछानेजीले पनि भन्नुभएछ, उहाँहरूले खाडल चाहिँ मलाई मात्रै अट्ने होइन कि सबै उहाँहरूलाई सबैलाई अट्ने खालको खन्नुभयो भनेर उहाँहरूले त सिकाइराख्नु भएछ। अहिले त उहाँहरू आफै पुरिनको लागि खाल्डोहरू खनिराख्नु भएछ। कसरी अनियमितता अथवा त्यो सम्पत्ति शुद्धिकरण सम्बन्धी जुन मुद्दा छ त्यसमा त उहाँहरू त सबै पर्नुहुनेछ। रास्वपा त त्यसमा त पर्ने छैन अथवा रास्वपाले त त्यसमा त यो त छोड्नेवाला त छैन नि त।
हस्त, कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईँहरूले जुन एउटा भिजनसहित अघि बढ्नु भएको छ, जनतामुखी भएर एउटा जनताको असल नेतृत्वकर्ता भएर काम गर्नुहोला।
हजुर, धन्यवाद नारी टिभीलाई पनि र तपाईँलाई पनि।
हाम्रो तर्फबाट शुभकामना छ। हस्त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भन्ने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।